Good evening, sir.
Good evening, good evening, all of you.
Good evening, sir.
Very, very good evening. सबैजनालाई नमस्कार।
Good evening, sir. Good evening.
Good evening, good evening, good evening, all of you. आज चाहिँ हामीले फङ्सनको लेक्चर नम्बर 3 पढ्नेछौँ, हैन? यो फङ्सनको लेक्चर नम्बर 3 मा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुरो, आजदेखि हाम्रो यो अथेन्टिक रूपमा 11 क्लासको फङ्सन स्टार्ट भइरहेको छ। मतलब अहिलेसम्म हामीले जुन फङ्सन पढिरहेको थियो नि, हैन, त्यो चाहिँ 9 10 को फङ्सन पढिरहेको थियो, हैन? त्यो बेसिक कन्सेप्टहरू मात्र मैले दुईटा लेक्चरमा पढाएको छु र यो लेक्चरमा म आज चाहिँ तिमीहरूलाई चाहिँ हैन रियल हिजो भएको थिएन साथी हो, हिजो त भाइटिकाको कारणले क्लास भएन, हैन?
सर, हिजो क्लास भएको थियो?
आज अब यता सुन, मैले के भनिरहेको छु, अब बेसिक कुरो मैले दुईटा लेक्चरमा तिमीहरूलाई पढाइसकेको छु। मेरो त टार्गेटै त्यस्तै हुन्छ, पहिला बेसिक कन्सेप्टहरू पढाउने, हैन? कति धेरैजना चाहिँ 9 10 मा चाहिँ ओ म्याथ पढेको हुँदैन, त्यही भएर अलि बेसिक कन्सेप्टहरू मलाई पढाउनु पर्ने हुन्छ, हैन? माइक चाहिँ म्युट गरौँ साथी हो, ओ साथी हो, Hello,
Okay, sir.
ना रे।
माइक म्युट गर्ने बानी बस।
Sir.
हेलो ओ साथीहरू, हेलो ए Nisha Bhatt, Pankaj Pal, Rahul Yadav, mic चाहिँ म्युट गरौँ।
Sir.
आदित्य राज शाह माइक म्युट गरौँ। ए आदित्य राज शाह कानु माइक म्युट गर्नु, माइक म्युट। हेलो हेलो,
मोबाइल किनाए।
तिमीहरूलाई माइक म्युट गर्न आउँदैन? आउँछ कि आउँदैन? कि मैले म्युट गर्नुपर्छ? ओए ल, अब मैले के भनिरहेको छु रे साथीहरू, लेक्चर नम्बर 3 मा जुन छ नि, हैन, फङ्सनको अथेन्टिक रूपमा 11 क्लासको आजदेखि शुभारम्भ भइरहेको छ। सबैजनालाई स्वागत छ फङ्सनमा, हैन? योभन्दा पहिला पनि हामी फङ्सन नै पढिरहेको थियौँ, तर त्यो सबै मैले पढाएको सबै बेसिक कन्सेप्टहरू थियो। आजदेखि अथेन्टिक रूपमा तिमीले चाहिँ फङ्सन पढ्दैछौ। फङ्सनको डोमेन एन्ड रेन्ज निकाल्न म आज पहिला सिकाउँछु है। डोमेन एन्ड रेन्ज चाहिँ सबभन्दा ठुलो भन्दा ठुलो फङ्सनको कसरी निकाल्न सकिन्छ, कुन तरिकाले निकाल्ने, के गरी निकाल्ने हो, त्यो सब कुरो आजको लेक्चरमा म तिमीहरूलाई कभर गर्छु र सिकाउँछु। बल्ल म वान टु वान फङ्सनतिर जान्छु है। यता सुन, अब कतिजना सुरुमा domain one to one function पढाइदिन्छ, बल्ल चाहिँ डोमेन एन्ड रेन्जमा जान्छ। म चाहिँ डोमेन एन्ड रेन्ज चाहिँ निकाल्न फर्स्टमा तिमीहरूलाई सिकाउँछु, बल्ल चाहिँ one to one function, onto function, यिनीहरू फङ्सन निकाल्न सिकाउँछु है। ल, अब डोमेन एन्ड रेन्ज जुन छ नि, हैन साथीहरू, डोमेन एन्ड रेन्ज मैले पढाइसकेको छु। यसको बेसिक कन्सेप्ट फर्स्टमा त मैले कसको बेसिक कन्सेप्ट पढाएको रे, डोमेन एन्ड रेन्जको है। लेख डोमेन एन्ड रेन्ज जुन 11 क्लासमा आउँछ, डोमेन एन्ड रेन्ज धेरै म्याक्सिमम चान्स हुन्छ यहाँबाट क्वेसन आउने डोमेन एन्ड रेन्जबाट, हैन, लङ क्वेसनदेखि लिएर सर्ट क्वेसनसम्म। डोमेन एन्ड रेन्ज के हो भने मैले पढाइसकेको छु। अब कसरी निकाल्ने, कुन तरिकाले निकाल्ने, हैन, हो त्यो कुराहरूलाई तिमीलाई यहाँ म सिकाउन चाहिँ अब मेन गइरहेको छु है। कसरी निकाल्ने, कुन तरिकाले निकाल्ने, त्यसको आइडियाहरू म निकाल्छु है। जस्तै एउटा क्वेसनबाट म सिकाउँछु। क्वेसन लेख त, क्वेसन नम्बर 1 लेख, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है। यस्तो क्वेसनहरू भेरी भेरी इम्पोर्टेन्ट क्वेसन नै हो सबै है। फर्स्ट टाइप 1 को क्वेसन लेख, एउटा लिनियर फङ्सनको कसरी डोमेन एन्ड रेन्ज निकाल्ने। फाइन्ड यस्तो भन्यो, find the domain and range of each function and range of is function है। आजको यो लेक्चर जसले पढेको छ त्यसको लागि फङ्सन इजी हुँदै जान्छ। आजको लेक्चर यो जुन कभर गर्दैन हैन, उसको लागि फङ्सन गाह्रोको गाह्रो नै हुन्छ। किन त आज जुन म पढाउन गइरहेको छु त्यो एक्जाममा चाहिँ 99% चान्स हुन्छ, 90% चान्स हुन्छ क्वेसनहरू आउनु आजको लेक्चरको हैन। अब यता सुन त, क्वेसन नम्बर ए मा चाहिँ मैले के लेखेँ रे? लिनियर फङ्सन लेखेँ। एफएक्स इक्वल टु के लेखेँ? 3x minus के लेखेँ? 2 लेखेँ। अब यता सुन है, मैले 3x minus कति लेखेँ रे? 2 लेखेँ है। अब यता सुन है, यसको हामीले डोमेन कसरी निकाल्ने, रेन्ज कसरी निकाल्ने साथीहरू हो, त्यो कुरो चाहिँ हामीले अब दिमाग लगाउनु पर्ने बेला आइसक्यो। हेर, लजिक युज गर्नुपर्छ। डोमेन एन्ड रेन्ज निकाल्न के युज गर्नुपर्छ? लजिक युज गर्नुपर्छ। First step number 1, step number 1 मा तिमीलाई डोमेन निकाल्न छ। डोमेन भनेको के हो रे? डोमेन भनेको एक्स को भ्यालु। डोमेन भनेको के को भ्यालु रे? एक्स को भ्यालु, एक्स को भ्यालु। अब यता सुन, रेन्ज भनेको के रे? रेन्ज भनेको एफएक्स और वाई को भ्यालु, वाई को भ्यालु है। दिमागमा यति कुरो तिमीहरूको हुनु पर्छ है। डोमेन भनेको एक्स को भ्यालु र रेन्ज भनेको वाई को भ्यालु। अब यता सुन है, जस्तै यो एक्स को भ्यालु यहाँ एफएक्स इक्वल टु कति दिएको छ फर्स्टमा? 3x minus 2। अब एउटा कुरो म के भन्न गइरहेको छु, सबजना ध्यान दिएर सुन। जति वर्ल्डमा लिनियर फङ्सन छ, अल पोलिनोमियल फङ्सन वा लिनियर फङ्सन, मतलब पोलिनोमियल भनेको कस्तो फङ्सन हुनु पर्यो भने चाहिँ जसको यस्तो पोलिनोमियल भनेको कस्तो फङ्सन हो साथीहरू, यता सुन त, पोलिनोमियल फङ्सन लेख त, पोलिनोमियल फङ्सन यो कस्तो फङ्सन हुन्छ? पोलिनोमियल फङ्सन मतलब यो एउटा फङ्सन लिनियर फङ्सन भयो, ax plus b, यो चाहिँ के भयो? पोलिनोमियल नै भयो फर्स्ट डिग्रीको। एफएक्स इक्वल टु हैन, यो सेकेन्ड डिग्रीको ax square plus bx plus के भयो अरे?
Hello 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 hello, आवाज आइरहेछ? हेलो, ए मेरो आवाज आइरहेछ कि छैन? तिमीहरूले बोल्न पाएको छैनौ? अब आइरहेछ मेरो आवाज?
आछ सर।
Yes.
Yes.
आछ सर, आछ।
आएको छ, आएको छ।
ए
आछ सर।
डाइरेक्ट चाहिँ यता डाइरेक्ट
बन्द गरिदिनु न।
सर के थियो?
लाइन कट्यो होइन, डाइरेक्ट लाइन कटेपछि होइन सिधै नेट पनि गयो होइन, फेरि डाटाबाट फेरि मैले उ गर्नु पर्यो होइन। यहाँ गाउँमा चाहिँ धेरै लाइन कटिँदा रहेछन् होइन,
सर यो थर्डको आइरहेको छ सर।
कुन गाउँ सर तपाईँको?
हो।
त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ हुन्छ होइन। अब मेन चाहिँ राम्रोसँग क्लास हुने भनेको छठ पछि नै हो, हो कि होइन? होइन, अहिले चाहिँ अब भोलि त शनिबार नै भयो, अनि त्यसपछिको क्लास त हुँदै हुँदैन होइन।
हो सर।
त्यसपछि त तिम्रो सबै यता कामै काम हुन्छ होइन, त्यसपछि छठपछि मात्र क्लास हुन्छ। आज क्लास हुन्छ, आजको क्लास चाहिँ धेरै इम्पोर्टेन्ट हो फेरि है। ल
सर यो लास्टमा
Yes sir.
साथीहरू, तिमीहरूको म माइक चाहिँ म्युट गरिदिन्छु होइन, अलिकति नेटवर्कको इस्युको कारणले त्यस्तो भइरहेको छ होइन।
बी हो र?
भन्नाले मैले के भनिरहेको थिएँ साथीहरू, जस्तै जति पोलिनोमियल फङ्सनहरू छ नि होइन, त्यसको डोमेन भनेको जहिले पनि कति हुन्छ? डोमेन भनेको जहिले पनि के हुन्छ रे? Real number. Real number भनेको के हो रे? Minus infinity to plus infinity है, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्मको भ्यालु। मतलब पोलिनोमियल फङ्सन आयो कि तिमीले चाहिँ के भन्न सक्छौ होइन, यसको डोमेन भनेको के छ रे होइन, real number for minus infinity to plus infinity। भन्नाले तिमीले यस्तो पनि भन्न सक्छौ, here fx is polynomial function, polynomial function and defined by x belongs to real। कसरी डिफाइन भइरहेको छ रे? X belongs to real भनेपछि x को रियल नम्बरमा जुनसुकै भ्यालु हाल यो चाहिँ डिफाइन हुन्छ। मतलब यसले भन्न खोजेको के हो, जस्तै x को भ्यालु मैले कति हालेँ रे, -2 हालेँ, -3 हालेँ वा 4 हालिदिएँ, यसमा गर न, यो डिफाइन्ड चाहिँ हुन्छ। डिफाइन्ड भन्नाले केही न केही भ्यालु आउँछ, इमेजिनरी आउँदैन होइन, रियलै नम्बरमा आउँछ। मतलब x belongs to real नम्बरमा यो चाहिँ फङ्सन के छ, डिफाइन्ड छ, पोलिनोमियल फङ्सन होइन। बुझेको बुझेन? हो, यदि यो डिफाइन्ड छ भने तिमीले के भन्न सक्छौ, therefore domain of function equal to कति भयो, रियल नम्बर, वा चाहिँ रियल नम्बरलाई के पनि भनिन्छ, minus infinity to plus infinity। ए के भनिन्छ रे, minus infinity to plus infinity हो। भन्नाले यस्तो वाला जतिवटा फङ्सन आयो त्यसको डोमेन भनेको जहिले पनि कति हो रे, minus infinity to plus infinity है, वा रियल नम्बर भन्छ यसलाई। के पनि भन्छ, रियल नम्बर भन्छ। अब हेर, मानौ तिमीलाई डोमेन निकाल्न छ होइन, तर यिनीहरूको फर्ममा दिएको छ भनेको यसको डोमेन जहिले पनि रियल नम्बर हुन्छ। यो थाहा पायो साथीहरू? ए मलाई बताउ त, डोमेन यसको थाहा पायो कि पाएन? थाहा पायो डोमेन?
Sir, once more, sir, once
बुझेन क्या सर अनि फेरि।
Yes sir.
more.
पाएँ सर, पाएँ।
डोमेन जहिले पनि रियल नम्बर हुन्छ। रियल नम्बर भनेको minus infinity to plus infinity, मतलब माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्मको भ्यालु यहाँ एफएक्समा एक्स भ्यालु राख, यो चाहिँ सेटिस्फाई हुन्छ। मतलब एउटा कुनै न कुनै भ्यालु आउँछ, त्यही भएर हैन, डोमेन भनेको यसको कति भयो त? रियल नम्बर भयो। अब रेन्ज निकाल्न म सिकाउँछु। स्टेप नम्बर 2 मा के निकाल्न सिकाउँछु रे? रेन्ज निकाल्न। हेर त यसको रेन्ज कसरी निकाल्ने होला साथीहरू, लेख स्टेप नम्बर 2 लेख है। स्टेप नम्बर 2 मा म के निकाल्न सिकाइरहेको छु? रेन्ज हैन। रेन्ज कसरी निकाल्ने? रेन्ज भनेको y को भ्यालु। ए रेन्ज भनेको के को भ्यालु हो? Y को भ्यालु। त रेन्जको लागि सधैँभरि म जुन कुरो गरिरहेको छु त्यही गर्नु होला है। लेट गर्ने fx equal to यस्तो गर्ने, y equal to fx, मतलब y fx को भ्यालु राख्ने, y equal to कति भयो रे? 3x minus 2 भयो। यहाँबाट जहिले पनि x को भ्यालु निकाल्नु है। दिमागमा तिम्रो एउटै कुरो हुनु पर्यो, रेन्जको लागि के को भ्यालु निकाल्ने रे? x को भ्यालु निकाल्ने। हेरिहाल x equal to कति भयो? Y plus 2 divide by 3 है, y plus 2 divide by 3। अब यहाँबाट पनि हेरिहाल है। सर यो डिभाइड बाई 3 ले त मतलबै गर्दैन। किन मतलब गर्दैन भनेको, किनभने यो 3 भनेको कन्स्टेन्ट हो। कन्स्टेन्ट भएर यो पनि के भयो त? यो पनि यही फङ्सन भित्र पर्यो कि परेन? भनेपछि y को जुनसुकै भ्यालु राख, यो पनि चाहिँ के हुन्छ? ए हेर त यहाँ चाहिँ हैन, यो चाहिँ के कस्तो फङ्सन भयो त? y plus 2 by 3, यो पनि पोलिनोमियल फङ्सन भयो। मतलब यो कसरी डिफाइन हुन्छ? ए कसरी डिफाइन हुन्छ भन त, y belongs to हैन, the function is defined, यो फङ्सन हैन, यो y plus 2 कसरी डिफाइन हुन्छ भनेर it's belongs to के भयो? रियल नम्बर भयो। Whenever x belongs to real, मतलब हैन, sorry y belongs to real। Y को भ्यालु तिमीले रियल नम्बरको हाल भनेपछि यो पनि केमा आउँछ? रियल नम्बरमै आउँछ कि आउँदैन? ए अलिकति ट्रिकी छ यहाँ। के बुझ्नु पर्यो भनेपछि y को भ्यालु रियल नम्बरको हाल, x को पनि यो रियल नम्बर भित्र आउँछ कि आउँदैन? भने 2 हाल, 2 प्लस 2 बाई 3 भनेको रियल नम्बर भित्रै आयो हैन। माइनस 1 हाल, माइनस 1 बाई 3 भनेको यो पनि रियल नम्बर भित्रै आएर आयो कि आएन? भनेपछि y को भ्यालु तिमीले रियल नम्बर हाल्यो भने हैन, x को भ्यालु पनि के आउँछ? रियल नम्बर नै आउँछ। आउँछ कि आउँदैन? हो। भनेपछि y को भ्यालु रियल नम्बरको अर्थ के भयो त? रेन्ज अफ the function कति भयो? रेन्ज अफ the function कति आइहाल्यो रे? रियल नम्बर। भनेपछि minus infinity to plus infinity or real है। यो दुईटा एन्सर है। हेरिहाल x equal to पहिला निकाल्ने। रेन्जको लागि जहिले पनि तिम्रो दिमागमा एउटै कुरो चाहिँ के हुनु पर्यो साथीहरू, कि हामीलाई x equal to निकाल्नु छ हैन। ए हामीलाई के इक्वल टु निकाल्न छ? x equal to निकाल्न छ, ताकि y को भ्यालु निकाल्नु परोस् के, y को भ्यालु पुट गर्नु परोस् के हैन। भनेपछि y equal to put गर्दाखेरि यहाँ रियल नम्बरमा आयो, त्यही भएर y भनेको रेन्ज भयो। रेन्ज भनेको के हो त? यो y हो नि त हैन। y केमा बिलोङ गरिरहेको छ? रियल नम्बरमा। त्यही भएर रेन्ज भनेको कति भयो त? रियल। ए रेन्ज भनेको के भित्र पर्यो त? रियल नम्बर भित्र पर्यो है। हो, यो चाहिँ तिम्रो एउटा सिम्पल लिनियर फङ्सन वाला क्वेसन आयो भने तिमीहरूले यो टेक्निकले सबै क्वेसन गर्न सक्छौ। यदि तिम्रो अब आजदेखि तिम्रो दिमागमा के सेट हुनु पर्यो, लिनियर फङ्सन छ ए fx equal to ax plus b को फर्ममा छ भने, फर्म छ भने डोमेन पनि कति हुन्छ? डोमेन भनेको पनि रियल नम्बर है, रेन्ज भनेको पनि रियल। यो दुईटा आजदेखि तिमीहरूले याद गरी। रियल नम्बर भनेको minus infinity to plus infinity, यो दुईटा तिमीहरूले यादै गरे हुन्छ, किन त यो दुईटै एमसिक्यूमा हुने हो। ए आजदेखि यो दुईटा कुरो तिमीहरूले याद के को लागि रे? लिनियर फङ्सनको लागि। यो कस्तो फङ्सन हो? Linear function, linear function है। मतलब मैले यो 3x minus 2 लेखेको यही हुन्छ भने होइन, जुनसुकै टाइपको लिनियर फङ्सन भयो मतलब छैन, यसको डोमेन एन्ड रेन्ज यतिकै हुन्छ।
है। यो याद गरिहाल, 1 मार्क्समा एमसिक्यूमा आउँछ, एमसिक्यूमा आउने क्वेसन है। ल आजदेखि तिमीहरूले डोमेन एन्ड रेन्ज लिनियर फङ्सनको कति हुन्छ भने सोध्यो भने कति भन्छौ? ए लिनियर फङ्सनको domain and range कति हुन्छ?
Real number.
Whole Minus
Minus infinity to plus infinity or
Into plus.
infinity to plus infinity.
real है। अरू कुरो तिमीहरूले गर्नु पर्दैन, यदि गर्नु पर्यो भने गर्ने प्रोसेस मैले बताइसकेको छु। तर प्राय जसो यता सुन न, ए यो गरेर तिमीलाई देखाउन कहिले पनि आउँदैन, यो चाहिँ एमसिक्यूमा आउँछ। ए माइक म्युट गर त, हेलो माइक म्युट गर। यो एमसिक्यूमा आउँछ, त्यही भएर डाइरेक्ट यति याद गर्दा हुन्छ, हुन्छ कि हुँदैन?
मेरो त त्यो दिइहाल्छ, म किन लेख्दिनँ?
ए हुन्छ, हेलो
पढ्छस् कहिले?
Yes.
Yes sir, yes sir.
ल ओके।
अँ सर, हुन्छ हुन्छ।
अब नेक्स्ट टाइपको म पढाउँछु।
हुन्छ हुन्छ।
ए माइक चाहिँ म्युट गर, म नेक्स्ट टाइपको क्वेसन पढाइरहेको छु। नेक्स्ट टाइपको भनेको कस्तो क्वेसन हो भनेको रुटवाला क्वेसन। ए कस्तो क्वेसन हो? रुटवाला, त्यसपछि डिभाइडवाला आउँछ है। लेख त क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 है। Root under fx equal to root under 1 minus x square है। यो क्वेसन आइदियो है। ल अब यता सुन, यस्तोको तिमीलाई डोमेन एन्ड रेन्ज निकाल्नु पर्यो भने रुट भित्रको, यता सुन अब मेरो कुरो सबजना ध्यान दिएर सुन, रुट भित्रको डोमेन एन्ड रेन्ज कसरी निकाल्ने त है। रुट भित्रको तिमीलाई चाहिँ हैन डोमेन एन्ड रेन्ज निकाल्नु पर्यो भने जहिले पनि यही गर्ने, स्टेप नम्बर 1 फोर डोमेनको लागि लेख्ने, के लेख्ने? Four domain, four domain. हेरिहाल, यो रुट भित्रको फङ्सन जहिले पनि greater or equal to 0 हुन्छ, मतलब 1 minus x square greater or equal to 0 हुनै पर्छ। यो कन्डिसन तिम्रो दिमागमा आजदेखि चलिराख्नु, नोटमा लेखिराख हैन। रुट भित्र रुट अन्डर एफएक्स छ भने हैन, यो एफएक्स जुन हुन्छ नि always greater or equal to के हुन्छ? 0 हुन्छ है। यदि मानौ एउटा फङ्सन छ capital FX equal to root under FX भनेको यो कन्डिसन तिम्रो दिमागमा हुनु पर्यो है, always greater or equal to 0। अरू कुरो होस् नहोस् तर डोमेनको लागि हैन रुट भित्रको function always greater or equal to 0 गरिदिने, यो स्टेप नम्बर 1 हो। ए यो तिम्रो के हो रे? Step number 1। अब हामीले चाहिँ के गर्नुपर्छ साथीहरू, स्टेप नम्बर 2 मा चाहिँ जान त पर्यो हैन। कसरी जाने, कुन तरिकाले जाने हैन, त्यो कुरो म सिकाउँछु। यहाँ हेर त, मैले के भनेको छु, यसलाई चाहिँ यसरी इक्विभ्यालेन्टको साइन दिने हैन। सोल्भ गर्न त मैले इनइक्वालिटीमा सिकाइसकेको छु, हो कि होइन हैन। अब यता सुन न, जस्तै मैले यो प्लस 1लाई उता लग्नु पर्यो, माइनस एक्स स्क्वायरलाई उता लगे हुन्छ, त्यो लग्दा पनि हुन्छ। जस्तै यसलाई मैले माइनस एक्स स्क्वायरलाई उता लग्यो भने कति हुन्छ? Plus x square. यसलाई तिमीले कसरी लेख्न सक्छौ साथी हो हैन? यसलाई लेख्न त आउनु पर्यो, पर्यो कि परेन? कसरी लेख्न सक्छौ? X square is lesser or equal to 1 हैन। अब यता सुन है, एउटा कुरो म सिकाउँछु। यदि एक्स स्क्वायरलाई काट्नु छ, काट्नु छ भने हेर के गर्ने, मोडुलस अफ एक्स स्क्वायर गरेर काट्ने, हेर यो कसरी हुन्छ भने म अहिले सिकाउँछु। भन्नाले यसलाई तिमीले के गर्नुपर्छ, मोडुलस अफ एक्सको whole square is lesser or equal to modulus of 1 को स्क्वायर मिल्छ कि मिल्दैन? हो, त्यो पहिलाको जस्तो रुट गरेर काट्ने होइन, मोडुलस गरेर काट्नुपर्छ। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। ए एक्स स्क्वायरलाई काट्न छ भने के गरेर काट्नुपर्छ साथी हो? मोडुलस गरेर काट्नु छ। यक्स स्क्वायर वाला टर्मलाई काट्नु छ भने के गरेर काट्ने? मोडुलस गरेर काट्ने भन्ने कुरो दिमागमा आजदेखि सेट भइहाल्नुपर्छ। आजदेखि तिमीहरूको दिमागमा यो कुरो सेट है। यहाँ हेर, अब चाहिँ मोडुलस अफ एक्स is के भयो? Lesser or equal to 1 भयो कि भएन है? यो भनेको कति हो साथी हो? Minus 1 is lesser or equal to x is lesser or equal to 1 हो कि होइन? यो भनेको के हो? एक्स बिलोङ्स टु कति हो रे?
Close bracket -1 to 1 हैन। यो -1 टु 1 को मिनिङ के भयो त? डोमेन एक्स भनेको के हो? डोमेन हो कि होइन? भनेपछि डोमेन अफ फङ्सन कति भयो? डोमेन इक्वल टु कति भयो रे? एक्स बिलोङ्स टु कति? -1 टु 1 है। हो, यो तरिकाले हामीले डोमेन निकाल्नु पर्छ। हेर, यसमा एउटा कुरो तिमीलाई के चाहिँ छ, के याद गर्नु पर्यो? दुईटा कुरो याद गर्नु पर्यो। एउटा यो याद गर्नु पर्यो, एउटा चाहिँ यो जुन छ नि मोडलसको स्क्वायर गरेर काट्न मिल्छ। यो दुईटा कुरो याद गर्नु पर्यो। अरू सब बाँकी चाहिँ मैले रियल नम्बरमा पढाइसकेको छु। मलाई बताउ त साथी हो, गर्न सकिन्छ कि सकिँदैन? हेलो,
Yes sir.
बुझिएन सर, बुझिएन।
सकिन्छ सर।
यस सर, बुझियो।
सकिन्छ सर, गर्न
सकिन्छ सर।
यो सर सकिन्छ सर, सकिन्छ।
सकिन्छ।
बाँकी कुरो मैले रियल नम्बरमा पढाइसकेको छु। यो दुईटा कुरो मैले तिमीहरूलाई सिकाएँ यहाँ। एउटा चाहिँ रुट भित्र छ भने ग्रेटर अर इक्वल टु 0 हुन्छ, हो कि होइन? हो। अर्को कुरो चाहिँ यो स्क्वायर काट्नु पर्यो भने के गरेर काट्ने?
Yes sir.
मोडलस गरेर काट्ने, हो कि होइन?
Modular.
हो। ए के गरेर काट्ने?
Modulus.
Modular.
Modulus गर्ने। अनि बाँकी कुरो मलाई भन्नुपर्छ रे।
Yes sir.
ए बाँकी कुरो मलाई भनिराख्नु पर्छ।
मोडुलस गरेर।
हेलो हेलो, ए बाँकी कुरो मलाई भनिराख्नु पर्छ।
Yes sir.
यो सबै
1 minus x 0
पर्दैन सर, पर्दैन।
यो त मैले
फर्स्टमा कहाँ छ?
पर्दैन सर।
सबै चाहिँ रियल नम्बरमा सिकाएको हो कि होइन? हो।
हो सर।
हो, त्यही भएर यिनीहरू मलाई सिकाउनु पर्दैन। अब यता सुन त, रुटवाला तिमीलाई रुटवाला डोमेन निकाल्नु पर्यो भने मजाले निकाल्न सकिन्छ। अहिले धेरै रुटवाला पढाउँछु साथीहरू, सबभन्दा धेरै एक्जाममा आउने भनेको रुटवाला नै हो फेरि, बुझ्यो कि बुझेन?
Okay sir.
त्यही भएर अहिले हतार चाहिँ गर्नु भएन है, बुझ्यो नि? कि एउटा मैले
Okay sir.
Yes sir.
सिकिसकेको छु भने सबै गर्न सक्छु भने त्यस्तो होइन। यो चाहिँ टेलर मात्र हो, यसको पुरा पिक्चर बाँकी छ अहिले है। अब यसको रेन्ज निकाल्न सिकौँ है, हुन्छ?
नै बुझ।
स्टेप वाइज जाऊ साथीहरू होइन, कि हामीलाई कहिले पनि डोमेन एन्ड रेन्ज निकाल्न चाहिँ प्रब्लम नहोस् मैले पढाइसकेपछि। अब स्टेप नम्बर 2 मा चाहिँ म के सिकाउँछु रे? स्टेप नम्बर 2 मा चाहिँ रेन्ज निकाल्नु होइन, फोर रेन्ज। रेन्जको लागि मैले के भनेको छु, हे याद होला सबैजना, y को भ्यालु निकाल्ने, लेट गर्नु, let y equal to fx। अब यता सुन त, यो कति भयो रे? Y को y भयो होइन, fx भनेको कति हो? रुट अन्डर छ, रुट अन्डर कति हो? 1 minus x square, 1 minus x square. अब x को भ्यालु निकाल्न स्क्वायरिङ गरिदिउँ, कति हुन्छ? Y square equal to 1 minus x square. अब के गर्ने? इन्टरचेन्ज गर्ने, यता गरिदिने, x स्क्वायर इक्वल टु कति भयो? 1 माइनस y square होइन। अब यहाँबाट तिमीले के गर्न सक्छौ साथी हो? यहाँबाट तिमीले के गर्न सक्छौ? अब म कुरो सिकाउँछु तिमीलाई है। यो एक्स स्क्वायर जुन छ नि, पहिला यतिसम्म सधैँभरि यतिसम्म ल्याउने है। यो x square equal to 1 minus y square, मतलब तिमीले चाहिँ यदि रुटवाला छ भने जहिले पनि कहाँसम्म ल्याउनु पर्यो? पर्फेक्ट स्क्वायरसम्म ल्याउनु पर्यो। यो एक्स स्क्वायर, सर एक्स स्क्वायरसम्म किन छोड्ने रे? एक्स स्क्वायर भनेको जुन हुन्छ नि जहिले पनि ग्रेटर अर इक्वल टु 0 हुन्छ। किन ग्रेटर अर इक्वल टु 0 हुन्छ? जस्तै -1 को स्क्वायर गर न, यो पनि ग्रेटर अर इक्वल टु 0 नै आउँछ। आउँछ कि आउँदैन? पोजिटिभ आउँछ मतलब होइन। प्लस 1 को स्क्वायर गर, यो पनि के आउँछ? ग्रेटर अर इक्वल टु 0। मतलब स्क्वायर छ भने ग्रेटर अर इक्वल टु 0 हो। यो कुरो त तिमीहरूलाई अब अवगत भइसक्यो होइन। अवगत भइसकेपछि अब म के कुरो अवगत गराउँछु कि यहाँ हेर त, स्टेप नम्बर 3 मा चाहिँ के गर्नुपर्छ भनेर। स्टेप नम्बर 3 मा रुटवाला आयो भने x square is greater or equal to 0। यो जहिले पनि ग्रेटर अर इक्वल टु 0 हुन्छ। एक्स स्क्वायर जुन हुन्छ नि जहिले पनि ग्रेटर अर इक्वल टु के आउँछ रे? 0 आउँछ। भन्नाले यो एक्स स्क्वायर कहिले पनि नेगेटिभ हुँदैन, जहिले पनि पोजिटिभ आउँछ। मतलब यो पोजिटिभ छ भने होइन, तिमीले के भन्न सक्छौ? Then 1 minus y square is also greater or equal to 0। यदि होइन एक्स स्क्वायर पोजिटिभ छ भने 1 माइनस वाई स्क्वायर पनि पोजिटिभ हुन्छ। मतलब यहाँलाई हामीले अब सोल्भ गर्नु पर्यो। ए के गर्नु पर्यो? सोल्भ गर्नु पर्यो, अघिकै जस्तो सोल्भ गर्नु पर्यो हैन। सोल्भ गर्दाखेरि यहाँ एउटा कुरो तिम्रो दिमागमा के चाहिँ हुनुपर्छ, अहिले म सिकाउँछु कि जुन y को भ्यालु जुन छ नि, यो भनेको fx हो। fx भनेको यो रुट भित्र कति हो? 1 माइनस एक्स स्क्वायर। यो always greater or equal to 0 हुन्छ। मतलब y को भ्यालु नेभर निगेटिभ, y को भ्यालु निगेटिभ हुँदैन, निगेटिभ हुँदैन। यो कुरो तिम्रो दिमागमा हुन्छ। y को भ्यालु यदि रुट भित्रवाला छ भने y को भ्यालु कहिले पनि निगेटिभ हुँदैन। यो कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो है। ल अब यति भइसकेपछि 1 is greater or equal to मैले के लेख्न पाएँ? y square लेख्न पाएँ। यसलाई चाहिँ मैले सच्याएर यसरी गरेँ भने y square is lesser or equal to 1, अघिकै जस्तो फेरि गर्ने हैन। के गर्न सकिन्छ स्क्वायर काट्नलाई? Modulus of y square is lesser or equal to 1 को मोडुलस स्क्वायर, यो चाहिँ कति भयो रे? Modulus of y is lesser or equal to कति भयो? 1 भयो कि भएन? हो। अब यता सुन त, यो निगेटिभ भ्यालु त हुँदैन, ए निगेटिभ भ्यालु त हुँदै हुँदैन। अब निगेटिभ भएन भने कति भ्यालुहरू हुन्छ यो कुरो त हेर्नु पर्यो नि त हैन। मतलब y को भ्यालु 1 भन्दा त कम छ, तर निगेटिभ चाहिँ हुँदैन। निगेटिभ हुँदैन भने 1 भन्दा कम कहाँसम्म जान्छ? 0 सम्म। यदि निगेटिभ छैन भने सबभन्दा सानो भ्यालु के हो? सबभन्दा सानो पोजिटिभ भ्यालु, सानो पोजिटिभ भ्यालु, पोजिटिभ भ्यालु कति हुन्छ? सबभन्दा सानो पोजिटिभ भ्यालु 0 हुन्छ। भनेपछि 0 हुन्छ। भनेपछि यहाँ तिमीले के लेख्न सक्छौ? y belongs to कति रे? 0 to 1 लेख्न सक्छौ। ए y कहाँदेखि कहाँसम्म मात्र हुन्छ? 0 देखि 1 सम्म। कहाँदेखि कहाँसम्म हुन सक्छ y को भ्यालु रे? 0 देखि 1 सम्म। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। y को भ्यालु कहाँदेखि कहाँसम्म हुन सक्छ? 0 देखि। किन त? सबभन्दा सानो पोजिटिभ भ्यालु भनेको कति हो? 1 हो। मतलब नेगेटिभतिर जानु भएन। यो y is lesser than 1 को मतलब त तिम्रो के हुन्छ? माइनस इन्फिनिटिभ टु 1 हुन्छ, हो कि होइन? खासमा हुने त यो हो, हो कि होइन? तर नेगेटिभ चाहिँ हुँदै हुँदैन। नेगेटिभ हुँदैन भन्नाले सबभन्दा सानो पोजिटिभ नम्बर कुन हो? 0 हो। भनेपछि 0 टु कति हुन्छ? हो, यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। अब यहाँबाट तिमीले के भन्न सक्छौ रे? रेन्ज भनेको कति भयो? रेन्ज भनेको 0 टु, हेर सर खासमा हुनुपर्ने त यो हो, ए हो कि होइन? खासमा हुनुपर्ने यो हो हैन, यो भन्दा पनि हैन खासमा हुनुपर्ने त अघिको जस्तो -1 देखि हैन y is lesser or equal to 1 सम्म यो हुनुपर्ने हो, हो कि होइन? तर यो नभएर यसमा यो चाहिँ हुन्छ। किन हुन्छ? Y never be negative, y को भ्यालु नेगेटिभ हुँदैन। त्यही भएर कति गर्ने? सबभन्दा सानो पोजिटिभ नम्बर कति हुन्छ? 0, 0 देखि 1 सम्म हुन्छ है। यो तरिकाले हामीले चाहिँ रेन्ज निकाल्नु पर्ने हुन्छ। मलाई भन त कहाँ चाहिँ कन्फ्युजन छ, म भनिदिन्छु। ल हेलो,
अल डाउट सब क्लियर हो।
छैन सर।
भयो?
छैन सर।
सर why को भ्यालु एक्ज्याक्ट जिरो हुन सक्छ?
एउटै कुरो तिम्रो के याद गर्नु पर्यो, ए एक्ज्याक्ट त जिरो हुन पोजिटिभ, ए जिरो भनेको पोजिटिभ नम्बर होइन र?
हो सर, हो।
मैले रियल नम्बर पढाउँदाखेरि पढाएको हो कि होइन?
यस सर।
अनि सर इन्फिनाइट टु वान लेख्न पाउँछ कि पाउँदैन?
होइन? भनेपछि एक्ज्याक्ट जिरो पनि ए हजुर के भनेको होइन?
इन्फिनाइट टु वान,
इन्फाइनाइट चाहिँ किन लेख्न पाउँदैन?
जस्तै वाइ को भ्यालु इन्फिनाइट टु वान।
आएन।
ए यस्तो यस्तो यता सुन न, जस्तै मैले भनिसकेको छु कि नेगेटिभ नम्बर हुँदैन अनि y को भ्यालु 1 भन्दा कम छ भने नेगेटिभ त कहाँसम्म? माइनस इन्फिनिटिभसम्म जान्छ, -1 सम्म जान्छ। भनेको सबभन्दा सानो पोजिटिभ भ्यालु कुन हो? 0 हो कि होइन? त्यही भएर 0 to 1 हुन्छ के है।
Zero. Yes sir.
ल अब एउटा
जस्तै सर 0.1 0.2।
अब एउटा अर्को म पढाउँछु।
Sir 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 sir.
यो पढाउँदाखेरि ए यो मैले रुटवाला पढाउँदाखेरि तिमीलाई धेरै क्ल्यारिटी आउँछ।
Sir sir sir, मैले केही बुझेन।
यता सुन, यो जुन रुटवाला क्वेसन म पढाउँछु नि, त्यसपछि तिमीहरूको दिमागमा क्ल्यारिटी आइहाल्छ। हेर त, क्वेसन नम्बर 3 लेख है। Y equal to root under x square minus 2x minus 8 है। हेर, यसको पनि डोमेन एन्ड रेन्ज निकाल्न छ हैन। कसरी निकाल्ने त? फर्स्ट स्टेप, स्टेप नम्बर 1 के गर्नु पर्यो रे? यो रुट भित्रको फोर डोमेनको लागि के गर्नु पर्यो रे? रुट भित्रको चाहिँ के गर्ने? ग्रेटर अर इक्वल टु 0 राख्ने, ग्रेटर अर इक्वल टु के गर्ने? 0 गर्ने। यति त सबैलाई थाहा पाइसकेको कुरो हो। यति थाहा पाइसकेपछि अब अघि हामीले पर्फेक्ट स्क्वायर बनेर दिएको थियो, एक्स स्क्वायर थियो नि, तर यहाँ अघि यहाँ एक्स स्क्वायर थियो, तिमीले केही गर्नै परेन हैन। तर यहाँ चाहिँ एक्स स्क्वायर त छैन नि त, पर्फेक्ट स्क्वायर छैन। अब के गर्ने साथी हो, यो जुन छ नि यसलाई मेक पर्फेक्ट स्क्वायर है, मेक पर्फेक्ट स्क्वायर, यसलाई जहिले पनि पर्फेक्ट स्क्वायर बनाउनु, पर्फेक्ट स्क्वायर जहिले पनि के बनाउने रे? पर्फेक्ट स्क्वायर बनाउने है। दिमागमा यही राख है, यसलाई जहिले पनि पर्फेक्ट स्क्वायर बनाउने। अघि त पर्फेक्ट स्क्वायर अलरेडी थियो रुटवालामा, तर यहाँ चाहिँ पर्फेक्ट स्क्वायर छैन नि त। हो, छैन भने तिमीले के गर्नु पर्यो? पर्फेक्ट स्क्वायर बनाउने हो। कसरी बनाउने? यहाँ हेर, एक्स स्क्वायर माइनस 2, ए को ठाउँमा एक्स, बी को ठाउँमा कति हाल्यो भने टु एक्स हुन्छ, 1 प्लस 1 स्क्वायर होइन, minus 1 square minus 8 is greater or equal to 0। यहाँ हेर त, यति भनेको कति भयो? पर्फेक्ट स्क्वायर भयो कि भएन? प्लस 1 को स्क्वायर गरेको छु भने माइनस 1 को स्क्वायर पनि भयो होइन। यो चाहिँ केमा गयो रे? ए प्लस ए माइनस बी को होल स्क्वायर, मतलब एक्स माइनस 1 को होल स्क्वायर। यो चाहिँ कति भयो? माइनस 1 र माइनस 8 उता गएर चाहिँ कति भयो? कति भयो अरे? 9 भएन र? माइनस 8 र माइनस होइन त्यो गएर उता कति भइदियो? 9 भयो कि भएन? हो सर, कति भइदियो रे? 9 भइहाल्यो, भयो कि भएन? होइन। अब 9 भइसकेपछि है, ए कति भइसकेपछि? 9 भइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो? हामीले त निकाल्ने त एक्सको भ्यालु हो। ए निकाल्ने के को भ्यालु हो रे? एक्सको भ्यालु। एक्सको भ्यालु निकाल्ने त पहिला त यसलाई काट्नु पर्यो। काट्नको लागि, स्क्वायर काट्नको लागि, हेर स्क्वायर काट्नको लागि अघि पनि मैले भनेको काट्नको लागि के गर्नु पर्यो? मोडलसको होल स्क्वायर गर्नु पर्यो। त्यसपछि मोडलस एक्स माइनस 1 को के गर्ने? होल स्क्वायर। बल्ल काट्न मिल्छ हो कि होइन? हो। भनेपछि के गर्ने रे? मोडलस एक्स माइनस 1 को whole square is greater or equal to 3 को मोडलसको स्क्वायर। अब बल्ल चाहिँ यो र यो चाहिँ तिमीले के गर्न पायो? काट्न चाहिँ पायो, नत्र तिमी कहिले पनि काट्न पाउँदैनौ हैन। अब यो भइसकेपछि मैले रियल नम्बर सबजनालाई पढाइसकेको छु। ग्रेटर अर इक्वल टु 3 आयो, ए के आइदियो रे? ग्रेटर अर इक्वल टु 3 आइदियो। अब ग्रेटर अर इक्वल टु 3 आयो भने के गर्ने? यस्तो वाला क्वेसन आयो भने के गर्ने भनेपछि मैले सिकाएको छु। इफ के गर्ने रे? X minus 1 is greater or equal to 0 हैन। यो भयो भने कति हुन्छ? Then positive वाला आउँछ, x minus 1 is greater or equal to 3 positive भयो। यहाँबाट क्यालकुलेट गरौँ कति हुन्छ? यो माइनस 1 उता गयो, प्लस 4 डाइरेक्ट मैले लेखेँ। यो भनेको कति हुन्छ? X belongs to A.
के भयो सर?
होइन, ह्यान्डराइटिङ कम्पिटिसन होइ छै।
सर, केही समस्या छ भने अरू
व्हाइट बोर्ड।
दीदी
दिन पढाउनु न।
ओ, सही हो।
अच्छा लागै छ। कोही 8 वर्ष होइन क्या?
नेट स्लो छ सायद।
पार्लरमा।
एक बेर तक पार्लर में बिया
एउटा गरिदियो।
तऽ छोटा।
साइन्स।
की होबी?
पैसा है 10 रुपया।
600-700 रुपया राखि ला खुल्ला उल्ला तब दिहा देब
दिन भरि भूख से मन व्याकुल है। खटा गई खाना खाए ला जाके बगल में बैठ के खा पैसा अभी से साँझ में देबे करै छी तऽ देबे हम पैसा चोरा कऽ तभी तोहर जान दिलाना न। रास्ता पेड़ा चढ़ी छी तऽ 1000-1200 के खुला राखे पड़त।
600-700 रुपया अपन राखि ला तब दिहा।
सोची बुझे के चाही, कथी मांगब, कथी लेब, कथी देब।
कभी कभी गल्ला में हाथ लगनाइ जरूरी थोड़ी रही।
अब के हुन्छ सर?
रतिया 12-1 बजे तक भूखे प्यासे पेट
आ तोरो आदत बड़ी खराब हो, जब से 8-9 बजे निकली छा तऽ खाना उना खाइए के निकल तऽ नहीं होतो।
कभी नहीं बनल रहली तऽ आब आदत खराब
तऽ कहबो जल्दी बना देबे लेल, 8 बजे निकलबे करै छै, हाइल हाइल बना देतो, हाइल हाइल खा लेबा तब निकलि जेबा। कते दिन हम 75 दिन कहै छौ, तोहो सब अपने बेकार छौ, जे मन हो से करै छै। नहीं, 7-8 बजे तक निकली ही, 8 बजे तऽ केहनो लेट लागिए जाइ, 8 बजे तऽ निकली ही, केहनो तऽ 8 बजे निकली ही, खाना उना बना लेते, हाइल हाइल खा लेते, अपन निकलि जेते। उहे तऽ कहै छी, काल्हिसँ सवेरे बना दै सुति उठि। की सब होबी?
यो आजको सेसन चाहिँ इन्ड गर्नु पर्यो। अलिकति मैले डाटाबाट यता माथि आएर उ गरेको छु, कनेक्ट गरेको छु, तर रुममा नेटै पुरै वाइफाई नै पुरै डिस्टर्ब भइसकेको छ, चलिरहेकै छैन होइन। त्यही भएर मैले सेसन चाहिँ इन्ड गर्नु पर्यो है। ल ओके बाई।
Okay sir.
ल।
सर।